नमस्कार, आजको विशेष श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हामी हजुरहरूको सल्लाह सुझावको आशा गर्दछौँ। हामी काठमाडौँबाट सिन्धुलीको बाटो हुँदै हलेसी महादेव दर्शन गर्नलाई गइरहेको छौँ। अब हजुरहरूलाई भिडियोमा जस्तो छ जस्ताको त्यस्तै देखाउने छौँ है त। जुत्ता चप्पल चाहिँ दिदीहरूले हामी रोकिन्छौँ भन्नुभयो, हामी रोक्यौँ।
जुत्ता त त्यो माथि नै खोलाउँछ गेट।
के भयो हाम्रै के
ल
जुत्ता खोल्ने, अनि नानीले हात धुनु भन्नुहुन्छ, हात धुने, प्रसाद लानु भन्नुहुन्छ, प्रसाद लाने होइन।
फुल लाने चाहियो भने
जुत्ता त माथि खोले हुन्थ्यो।
हेलो, आउनु होला।
तपाईँलाई चाहिँदैन फुल?
हजुर,
तपाईँलाई चाहिँदैन?
मनमै भगवान लिएर हिँड्ने मान्छे।
फुल पनि छ, अलिक ओइले छ क्या, अर्को हाल्दैन। फुल त मै हालेछु
आउनु अङ्कल, आउनु।
गाईको दुध लानुहुन्छ भने लानु।
कति बाठो मान्छेहरू, आउनु छिटो। ए यस्तो मुनि हो,
यहाँ त अद्भुत ठाउँ, ऊ खिच्नु पाउँदैन, मोबाइल तलसम्म पाउँछ,
अद्भुत भिडियो कहाँसम्म पाउँछ र? हामी चाहिँ मुनि रहेछौँ, भिडियो खिच्न नपाउने रहेछ। ल ठिकै छ, केही भएन, फोटो खिच्न मनाइ छ। कहाँसम्म हो?
तल खिच्न पाउँदैन, अलि तलसम्म आउनु पाउँछ, यिनीहरू तलसम्म आउनु पाउँछ अरे, त्यहाँबाट पाउँदैन।
हामी गुफातिर प्रस्थान गर्यौँ। Hello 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 hello. ए यहाँबाट छेडेर गएको?
यहाँबाट छिरेर भागेर उहाँ योभन्दा माथि फेरि अर्को गुफा छ कि त्यहाँ चाहिँ गौ माता गाईको थुनबाट चाहिँ शिवजीको शिवलिङ्गमा चाहिँ जल सेतै हुन्छ, सेतै छ दुधै।
ए हामी निक्लिने बाटो तल यही हो है, फेरि
हामी त फर्किनु पऱ्यो अब, महादेव त यहाँबाट
उड्नै सकिँदैन। यस्तो रहेछ, यस्तो प्वाल रहेछ माथि।
ओम मणि पेमे होम। त्यो सबै माथि परिवार हो नि, परिवार फेरि
यो चमेरा।
त्यो लासलाई चाहिँ नागेर जानु हुँदैन भनेर बरु भएन तिमीहरू अग्निले सबै लासलाई नागेर जानु भएन। अनि यहाँबाट यसरी
यहाँ तपस्या बस्दाखेरि चाहिँ होइन र, तपस्या बस्या हो नि।
भन्दा पनि त्यो बलराम शाहको एउटा राक्षस थियो, लखर्चा लखर्चा, अनि
महिषासुर।
महिषासुर राक्षसलाई विष्णुले छल गरेर यहाँ मारेको हो क्यारे होइन। अनि त्यो लासलाई नागेर जानु भएन नि, त्यो ट्याक्स काटेको हो क्या।
यहाँदेखि त्यो हलेसीको टाउको चाहिँ त्यही भन्छन् के होइन र?
हलेसीको महिमा भनेको दूर दूरतिर छोडेर सबै ठाउँ।
ए यहाँ छिर्ने द्वार चाहिँ यति सानो छ होइन?
धरान कति सुकिसक्यो नि त।
हामी यस्ता छौँ।
यो एउटा नयाँ मन्दिर चाहिँ कहाँबाट पत्ता लाग्यो?
यो
फोटोहरू लानु।
शीतल शीतल पूर्व पश्चिम पश्चिममा के मन्दिर फेरि अर्को त्यस्तै देखिहाल्यो। पानीको त यहाँ पानीको चाहिँ अलिक समस्या थियो।
र हामी अब भिडियोलाई यहीँ अन्त्य गर्छौँ। हस्, यति बेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। कृपया सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला।
बाँकी श्रृङ्खला।